मुलोको पानी अरे कुलकी छोरी अरे बाबु, मुलोको पानी कुलकी छोरी। मेरा हजुरबाले त्यही भाइसीले भन्ला तिनल गोरु पालेका हुन्। मेरा हजुरबा खुँडे थिए अरे, यति यति यहाँ यति यति खुँडो थिए अरे, खुँडे मुखिया नामै त खुँडे मुखिया। संसार तिनल गोरु पालेका, 9वटा कमारा, 9वटी कमारी हुन् अरे बाबु मेरा हजुरबाका। अनि उस्ताकी नातिनी हुँ म। मैले 9 वर्षअघि कुशको ज्वरो ल्याएँ भनेर मेरी बहिनीले फेर खन्न कहिल्यै अरिनन्। बरु आमा छोरा कल अरे वैशाखमा वहीँ दियाँ हेर्दा हेर्दै काल्न मुनि पाएँ बाबु।
के भन्दा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि आमा तपाईँको बेलामा?
एउटा गुन्द्री दिन्थे, एउटा थाउनो दिन्थे, त्यही त हो बाबु। नरानो अरे। अनि 15 दिनका दिन पानी छुवाउँथे बाबु। अनि पानी खुवास छुवासी यो अरे नि हुन्छ ऊ अरे नि हुन्छ भन्थे बाबु। हेर अब खान पाइएन। अब अहिले त मिसिन छन्, सबै कुरा छन् बाबु। हेर अब मिसिन छन्, सब कुरा छन्। अहिले नढिकी जाँतो केही गर्न परेन। अब धान नकुटी नै खान पाइएन, भात धानै खाएर भएन के भयो राजा, चामलै बनाउन पर्यो के। अब त्यो गेडै खाएर भएन के अरे, पिन्न पर्यो, पिन्न नि पर्यो भए गेडै खाएर भएन। दुध जाँतो हेर बाबु,
अझै नि रहेछ।
मैले किनेको जाँतो, त्यो जाँतो 5 मोहर हालेको जाँतो बाबु। उस बेला त गाह्रो त चाहिएको भयो नि बाबु। अब पेटभरि भात त खा भने त नि बाबु, म पैसा दिन्छु त भनेको छैन। खुर्सानी लाएर खुर्सानी बेचेर पैसा तिरेँ बाबु। हेर मैले 14 मुरी खुर्सानी कमाएकी हुँ राजा। तपाईँले पाल्दिनँ भन्नुहुन्छ भने म मामा कहाँ जान भन्दा ताला जान्छु भने। लपत्थर अरे खाएकी मान्छे होइन बाबु म। फेरि यहाँ स्कुल छ बाबु, यो स्कुल मेरो बुढाले बनाएको। कति भोगेँ भन्ने यही मुनामा थाहा छ होइन बाबु। भनेर के भयो र होइन राजा, कस्तै भोगियो, कहिले कस्तै भयो, कहिले भाँडैमा हाल्न पाइएन होला। अर्कैले आँगन जोत्या घर परेकी हुँ। बाले गुरुक्क ढिको वार्ने, म बाका आदि पुगेँ। अनि ओइ सानी, अनि मलाई सानी भन्थे, ओइ सानी भने हजुर भने, कहाँ बसेर आइस, के लिएर आइथिस् हिजो, अहिले कहाँ बसेर यहाँ आइ, बेलुका यहाँ आउन सकिनस् भने बाले। म त घरै त आएकी भने। हो र, ओहो घरै त आइस, के पिरले आइस भनेर च्याप्प काखा लिएर रोए। भाइ बहिनी सबै रोए, आमा पनि रोइन्। कन्याले के भनिन् बाबु, सपना क्या, ए आमा भने, हजुर भने, तपाईँको पुरा भयो आमा, जुरुक्क उठ्नुहोस्, तपाईँले अरेको सब पुरा भयो भनिन् बाबु है। अनि त्यस्तै हुँदा बाजे विपत्तै भएछन् बाबु, कता गए कता गए, 5 वर्षका छोरा छोडेर हिँडेका हुन् अरे। मेरा बाले के भन्नुभयो भने बाबु, मलाई छोरीले दिएर पेटभरि खाइछु भन्नुभयो बाबु मेरा बाले। मैले बाँचिने बात होइन, ए छोरी तिमी धन्य रहेछौ, पितृलाई पितृको दर्शन पाऊ मेरी छोरी भन्नुभयो क्या।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 222औं श्रृङ्खलामा आज हामीले 1993 सालमा कास्कीको तोरीपानीमा जन्मेर 9 वर्षमा विवाह गरी छिपछिपेपानी पुग्नुभएकी 88 वर्षीय पवित्रा तिवारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 12 सन्तान जन्माएर 7 सन्तान हुर्काउनु भएको आमाको जीवन भोगाई पनि विचित्रकै रहेछ। बाल्य अवस्थादेखि नै काम गरेको 1.5 वर्षमा बाबा गुमाउनु भएकी आमाले पछि सपनामा बाबालाई देखेर चिनेको एकदमै नौलो कुरा, सिलिङ कोटेको गह्रोभरि पितृहरू बसेर कस कसका छोरा बुहारीहरूले के के दान पुण्य गरे भनेर पितृहरू सल्लाह गरेर बसेको र आमाको बाको पालो आउँदा बाले मेरो त छोरीले गरेकी छे, म खुसी छु भनेर बाले भनेपछि आफ्नो बाबालाई चिनेको कुरा, 9 वर्षमा विवाह भएपछि घर धानेको सङ्घर्षको कुरा, गाउँका पञ्चहरूले 400 नदिए खेतको बान्डो भत्काउने भनेपछि श्रीमान रातमा घर छाडेर भारत गएको र आमा मध्यरातमा पैसा खोज्न हिँडेको साह्रै मार्मिक कुरा, खुर्सानी बेचेर ऋण तिरेको कुरा, छोराछोरी जन्माएर हुर्काउन गरेको सङ्घर्षका कुरा, खेतको कान्लामा छोरो जन्माउन परेको व्यवस्थाको कुरा, हाल सुखी र खुसी 88 वर्षीय तिवारी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु बा।
कति वर्ष के हुनुभयो?
88।
88 वर्ष। अनि 88 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
अब दम त छैन बाबु है, अब हिँड्न डुल्न अलि नसक्ने भयो, दमलाई छैन क्या, यस्तो श्वास छैन।
त्यो सधैँ औषधि खानुपर्ने छ कि छैन?
किन खान पर्दैन नि बा, ग्याँठीको अनि ग्याँठी भयो, अनि प्रेसरको यो प्रेसरको भयो, ग्याँठीको भयो, 3 थोक खान्छु, नसा सम्बन्धीको भयो।
अनि अहिले खानेकुरा के खानुहुन्छ नि?
मैले भात यति,
कति खानुहुन्छ? तपाईँको वयसमा खाने र अहिले कति फरक भइन्छ?
अब भैँसा त अब कति खाइयो कति होइन, चार खान मकै नै खाइयो होइन खाम यो मारो भाइ बाबु। अब 9 वर्षको बिहारेको बा मलाई, म ट्युसन छोरी हुन्, त्यो मेरो भाइ हो, एकै ठाउँ बसेका हामी, एकै ठाउँ जग्गा, एकै ठाउँ गोलमेल भाइ, त्यो चपाईमा भाइ हुन्थ्यो, तर हाम्रो जग्गा एकै ठाउँ अनि एकै ठाउँ खेलियो। त्यो भाइलाई नै बोकेर हिँडेको मैले हो, त्यो भाइलाई बोकेर ले ले नानी भन्थिन आमाले, बोकेर हिँडेको भाइ हो मेरो बाबु। हेर
अहिले त्यसरी बोकेर हिँड्ने भाइलाई पनि चिन्नै सक्नु भएन।
अब 88 वर्ष कि भएँ बाबु, उत्थेरै उत्थेरै देखेको पनि यो को भनेर आँखाले ठहर्याउनु परेन।
अहिले त्यहाँबाट न हजुरआमा भनेर भन्नेलाई चिन्नुभयो?
त्यो त चिन्न थियो नि, सधैँ बोलाउने भएपछि उता यता जाने बोलाउने, उता जाँदा नि बोलाउने भएपछि चिन्ने भयो नि बाबु। त्यो माथरकी दुलो हो क्या।
तपाईँ जन्मेको कहाँनिर हो?
तोरी पानी
यहाँ तोरी पनि। त्यो जन्मे घर कस्तो थियो?
बा घुमाउने घर थियो मेरा बा। म 1.5 वर्ष हुँदा गएका हुन् अरे बाबु, 1.5 वर्ष कि हुँदा
भनेपछि त बाको याद तपाईँलाई केही नै थाहा छैन।
भएन बा, बाको याद थाहा भएन, थाहा भएन बाबु। तिमीले सोध्यौ मैले बाको याद कसरी भयो भने बाबु हेर, तिमीले सोध्यौ मसित ठिक भयो है। अब आज पितृ अनाउने औँसी हुन्छ, आउँछ नि। अब पितृ अनाउने औँसीका दिन भाइलाई थाहा छ, उहाँ म सिलौगोटो गडो भन्ने ठुलो गडो कोदो रोप्थे बाले, अहिले भाइहरूले खेत रोपिछन्। त्यस्तो गरामा टननन न पितृ बसे बाबु हेर। कहिले बसे भन्छ भने पितृ अनाउने औँसीका दिन, पितृ अनाउने औँसीका दिन बसे बाबु। दुईजना ठिक्कैका ठिटा मैले चिनिनँ है बाबु, मरेका ठिटा मैले के चिन्नु, आफूले चिने जति चिनियो, अपुर अपुर चिनिएन है। टननन उँभो फर्केर पलाती मारेर बसे बाबु हेर। अनि बसेपछि अनि त्यहाँ अब सब श्राद्ध अर्थ नि यो 16 श्राद्ध भोलि, तर खाने रहन्छ बाबु पितृले। त्यो पितृ अनाउने औँसिया दिन सब जम्मा भएर खाने रहेछ बाबु हेर है। अनि त्यो सिलौगोटिया गडामा टन्नै बसे। बसेपछि उँभो कैलाशतिर फर्केर बसे बाबु हेर। तिमीले मलाई सोध्यौ, म तिमीलाई राम्रो कुरो बताउँछु क्या। अनि बसे। बसेपछि दुईजनाले तिम्रा छोराले कसरी पिण्ड दियो, तिम्री बुवाले चोखिने इच्छा अरे कि अरिन भनेर सोधे बा। त्यो सब सोधिसके। अनि आखिरीमा मेरा बाको नाम आयो बाबु हेर है। अब म त बा 1.5 वर्षै हुँदा बा जानुभएको, मैले त बा नचिने कि। मेरा बाको नाम आयो। मेरा बाको नाम रसमलाल हो क्या, रसमलाल तिउसिना। म तिउसिनाई छोरी हुँ, यी चपाई भाइहरू हुन्। अनि उहाँ त अनि ए रसमलाल भने, हजुर भन्नुभयो मेरा बाले जुरुक्क उठेर है।
तिमीले त कसले दिएर खाइछौ र नि पिन्न पानी भने त्यहाँ ती सोध्नेले। मेरा बाले के भन्नुभयो भने बाबु मलाई छोरीले दिएर पेटभरि खाइछु भन्नुभयो बाबु मेरा बाले। मैले बा चिने बा तै, मैले बा त्यहाँ चिने क्या बल्ल पेटभरि खाइछु मेरा आज मेरा बाको यौ छाक्यो बा, म यौ छाकेर बसेछु कपाल नुहाएर, म पेटभरि खाइछु मेरा छोरीले दिएछ भन्नुभयो बाले। म भोलि गाईलाई चामल लगाएर खुवाउँछु बाबु, अनि त्यसरी पेटभरि खाइछु भन्नुभयो क्या बाले भन्नुभयो। अनि सब पितृ जम्मा भएका बाबु ती पितृ अनि जसरी सगर मिल्कन्छ नि बा, मिलिमिली हुन्छ नि, त्यसरी मिल्के अरे सिनिक्कै कैलाश गए बाबु।
यो तपाईँले सपना देख्नुभएको कि साँच्चै आँखाले देख्नुभएको?
सपनामा हो बा हुनलाई, तर मैले परठै देखेँ क्या सपना भए सरर र गए बा कैलाशमा। त्यहाँ कैलाशमा हिमाल छ नि, हिमाल कस्तो, त्यहाँ हिमालमा कस्तो रहेछ बाबु फेरि मसित सोध्यौ तिमीले, ती एउटै ठाउँ गएर बस्ने रहन्छ बा ती पितृ जति नि क्या, ढोकै ढोका ढोकै ढोका ढोकै ढोका रचनमा त्यो हिमालय यहाँ माछा पुत्रे भन्छन्, त्यहाँसँग ढोकै ढोका रचनमा पितृ बस्ने, पितृ जति बस्ने हिमाल ल त, मरेको मान्छे पितृ बस्ने हिमाल ल त बाबु हेर। त्यो मलाई परस्तै थाहा भयो सपना भयो नि क्या। अनि त्यहाँ त पितृ बस्ने हिमाल ल त गएर ढोकै ढोकामा पसे बाबु है। अब मेरा बाप पनि भएर एउटा ढोकामा पसे क्या बाबु, पसे ढोकै ढोकामा पसे। अनि त्यहाँ त अनि म झल्यासै बिउजेँ बाबु, हेर्नुहोस् है बिउजेँ। यो सपना कसैलाई कहन्न, यो सपना कहन्न, पण्डितलाई भन्छु भनेर पण्डितलाई कहेँ क्या मैले पुण्य गरेका पण्डितलाई। अनि पण्डित बा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न जानुभयो। मलाई च्याप्प काखा लिएर, ए छोरी तिमी धन्य रहेछौ, पितृलाई पितृको दर्शन पाऊ मेरी छोरी भन्नुभयो क्या बाबु। हेर भने यो सबै कुरा देखाउने, सपना देखाने, विपना देखाने उनैको खटन हो कि होइन बाबु। सपना देख्नु पनि एउटा राम्रो नराम्रो बाबु, सपना देख्नु पनि क्या। तिमीले म ऊ भयो सबै कुरा। मेरा बुढा नि गए है। अनि मेरा सात तिउरा छोरा छन्, चारी छोरी छन् बाबु मेरा। कान्छी छोरी बिहा अपुर बिहारिसकेका हुन्, कान्छी छोरी बाँकी थिए बिहारमा बुढा जानुभयो बाबु मेरा जानुभयो। कान्छी छोरी म बसेका थियौँ, कान्छी छोरी थिए अनि चाहिँ बसेका थियौँ। अब यो ठाउँ त गर्नै पर्यो भन्ने आयो क्या बाबु हेर। अनि असार लायो, असार लायो भनौँ न खेत रोप्ने। त्यहाँ त एकादशी आए बाबु, चौमास बस्नु हेर है। यसो विचार अरे होइन सर चौमास बस्नु पर्यो भन्ने विचार भयो। यहाँ मेरो ठुलो छोरो तल छ, त्यो उताको कान्छा छोरा घर हो, यो माइला छोरा घर हो बाबु हेर। हे त्यहाँ माजा बसेको यही माइलाकी दुलै कान्छी हो यो। अनि उहाँ त त्यहाँबाट त चौमास गएँ, ठुला छोरालाई सोध्नु पर्यो पहिला। असारका 12 गते परेका हुन् बाबु एकादशी, खेत रोप्नु थियो बाबु। मेरो मुनि यस्तो यस्तो भयो, म चौमास बस्छु कि भने यस्तो भयो बाबु भन्न गएँ। जेठी बुवाले के भने, आमा भने है भने, तिम्रो सुरु मुनामा जे छ उही गर। अब भोलि पर्सि यी नाथिएर अर्थ तिम्रा भित्र मुनामा जे छ उही गर आमा भने। हो भने। भैँसी पालेको थिएँ, बाख्रा पालेको थिएँ बाबु, म बसेको यही घर हो। भैँसी पालेको थिएँ, बाख्रा नि पालेको थिएँ, म बेहुलै थिएँ बाबु। बुढाले छोडेर गए, म बेहुलै थिएँ। अनि उहाँ त आएँ, त्यहाँ तल खेत छ, त्यो खेतमा घाँस काटेँ अरे।
भोलि त एकादशी हुन् बाबु है। 3 बारी घाँस काटेर घर आएँ। अनि कपाल नुहाएर एउटा रोटी हालेर खुवाएँ। अनि खासी कुनै अहिले नभने भगवान् छन्, ईश्वर छन् भने कहाँ ल्याएँ अरे। भोलिपल्ट नुहाउन पोखरा गएँ एकादशी बाबु गएँ। गएपछि नुहाइ धुवाइ अरे आइयो माथि गण्डकी त माथि आइयो, त्यहाँ घर थिए। अनि त्यहाँ एउटी गुरुङसेले म त चौमास बस्छु भन्ठानी जुवामा भनिन्। मेरा नि मुन्ता त्यस्तै छ नानी भने मैले भने अरे। अनि घर आएँ बाबु, घर आएँ है। अनि बेलुका घर आएँ अरे, नुहाइधुवाइ अरे कि एउटा गमको रोटी हालेँ खाएँ बाबु हेर। अनि सुतेँ है। सुत्दाखेरि अनि सुतेँ हेर, अब कसोहरू क्यारू भइसक्यो अरे होइन बाबु। अनि सुतेँ। अनि भोलिपल्ट बिहानै अघिल्लो दिन गइछु पण्डित कहाँ। अनि भोलिपल्ट बिहानै उठेँ, नुहाइधुवाइ अरे मैले पञ्चाङ्ग देउता पुज्छु बाबु त्यहाँभित्र ऊ त्यहाँ लोटा अनि नुहाइधुवाइ अरे त्यहाँ सबै कुराहरू पण्डित कहाँ पुगेँ। ए बाबु म त बस्नु भएँ, के के चाहिन्छ कसो चाहिन्छ भन्नु परेन, लेखेर दिएँ। लौ यति थौ ल्याऊ, अर्का एकादशी तिमीले नखाऊ, अर्का एकादशी त्यहाँ 100 कुरा अरमला भने। लौ हुन्छ भने आएँ। आसी 100 कुरा ल्याइयो, भजाने बोलाएँ, सुपारी पठाएँ भजानेहरूलाई, निउतेँ भजानेहरूलाई निउतेँ। अनि म बसेँ बाबु चौमास हेर है, बसेँ। नुहाइधुवाइ अऱ्यो, पूजा अऱ्यो, एक छाक रोटी खाने गहुँको बाबु, अब त केही एकै छाक मात्रै खाने, दुई छाक खाने होइन राजा। बेलुका राति सुतेँ। सुतेपछि अब यसो यसो भनी त छोराले उसो भनी त भन्ने भयो नि यहाँ। अनेकी खुब अनेकी भर्खर कि मैले यी कन्या कसी कन्या हुने होइन, यी कन्या आउँदै कि होइन भनिरहेछु अरे। अनि भन्दा भन्दै उहाँ भात कन्या हुने त भनिरहेछु अरे। भन्दा भन्दै ती कन्याले के भनिन् बाबु, सपना क्या, ए आमा भने। हजुर भने, तपाईँको पुरा भयो आमा, जुरुक्क उठ्नुहोस्, तपाईँले अरेको सब पुरा भयो भनिन् बाबु है। भनेपछि म एकादशी नुहाउन नि गएँ, नुहाइ धुवाइ अरे आएँ, पण्डित पनि बोलाएँ, पण्डित नि आए, म बसेँ बाबु हेर है। भैँसी पनि पालेछु, बाख्रा पनि पालेछु, बसेँ म यो कोरै भएर बस्छु क्या। अनि एकादशी दिन अनि भजन नि आए बाबु, भजन पनि गाए। ए बाबु मलाई उज्यालो बनाइदेऊ, सुत्नु हुँदैन बा, हेर है, मलाई उज्यालै बनाइदेऊ बाबु भने। गहुँको रोटी गहुँका लाउन खान्छ भने हालिदिने, घुमाई रोटी खान्छ भने नि हालिदिने भने बाबु। 8 पाटी चामल पिनेर ल्याएँ, 9 पाटी गहुँ पिनेर ल्याएँ, लाउन खाने हालिदिने, रोटी खाने हालिदिने भनेर क्या ल्याएँ। यति त यहाँ आठ भएर हो नि बाबु है। ल्याइयो, बसेँ, बस्यो, राम्रै भयो, भजन गाइदिए, रातभरि उज्यालै बनाए, उनले खाने पनि खाए भनौँ न। अनि त्यहाँ त सब कुरा भयो, राम्रै भयो। छोराहरू नि जुट भए। एउटा मैले मेरा छोरा बरमतरी हुन्, भगवान् घटीभरि कुनै नहुन्, बरमतरी हुन्, त्यौडा छोरा बरमतरी हुन् भनेकी हुँ बाबु मेरा। मैले ठुलो छोरो मास्टर भयो, यही स्कुलमा पढाउने मास्टर। अनि माइलो छोरो काठमाडौँ साई सेनामा भर्ना भयो, कान्छो छोरो गएर पुलिसमा भर्ना भयो बाबु। बहत्तरी हुन् भन्नाकाले अहिले कान्छो पनि पेन्सन पकाएर आएर त्यही पल्लो घर बा घरै छ। माइलो छोरा घर यही हो। अहिले ऊ तल ऊ त्यहाँ उसको मोड छ त्यहाँ, कुलाइनको धान छ त्यहाँ, सबै कुरा हाल्ने भनेर त्यहाँ लिप्न गएछ अहिले। माइलो छोरो त्यो तल, माइलो छोरो नि पेन्सन पकायो आयो कान्छाले, ठुलाले नि पेन्सन पकाए गयो।
म अब छोराहरूको कुरो एकछिनपछि गर्छु आमा है।
हजुर
अब तपाईँको माइतमा दाजुभाइ हुनुहुन्न हुन्छ,
दाजुभाइ छैन,
दिदीबहिनी कतिजना?
म मात्रै हुँ राजा।
ए दिदीबहिनी एक्लै तपाईँ हो माइतमा?
म जन्मेपछि पहिला दाइ जन्मे, छोरो पारा खेर गएछ बाबु, दाइ खेर गएछ। म जन्मेर 1.5 वर्ष हुँदा मेरा बा गए।
अनि आमाले तपाईँलाई हुर्काउन कतिको दुःख गरेको देख्नुभयो नि?
अब आमाले त अब यिनै भाइहरूको मुनि खेत छ के अरे, यो खेत सुहारो सबै एकै ठाउँ हो क्या हाम्रो। अब खेतालो पेतालो अरिन अर्नै पऱ्यो के अरे, खान परेन। हजुर आने हुनुहुन्थ्यो। अनि आखिर यहाँ 9 वर्षमा मलाई भ्याए बाबु दिए, यहाँ अलि तलतिर हो दिएको,
तपाईँको श्रीमानको घर अलिक तल हो, के ठाउँमा भन्छ अब त्यहाँ?
तलै हो।
के ठाउँको नाम के भन्छ त्यहाँ?
त्यहाँ छिउछे पानी भन्थे क्या, छिउछे पानी भन्थे। अहिले हामी यहाँ आएर सर्बाता घर बनाएर बसेका हौँ क्या। मेरा बुढै छँदै आएर घर बनाए, मेरा बुढाले घरेलु चलाउँछ भने घरेलु बने बाबु, अनि सर्बाता आएर घरेलु बनेका हुन् क्या, बने। अनि आखिर यहाँ बुढा पनि जानुभयो, अब छोडेर जानुभयो बुढा पनि। बाले 1.5 वर्ष छोडेर जानुभएको। अब त्यो भाइहरू नि त्यही हुन्, तिनैका उतै जाने ओर्ने, आमा भाइहरूको आमा नि थिए।
तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक हो?
12 वर्षको फेर,
तपाईँ 9 वर्षको हुँदा श्रीमान चाहिँ
12 वर्षको फेर बाबु। ऊ 12 वर्षकी हुँदा म जन्मेकी राजा है। अनि अब कति, अब 9 वर्षकी भ्यारे कति भयो। देशा गएर देश घुमेर आएका,
ए त्यो बिहा गर्दाखेरि श्रीमान देश घुमेर आइसक्नु भएको।
घुमेर देश घुमेर आइसकेका हुन् बाबु। देश घुमेर आए।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि तपाईँले? दुलै हुँदा कपडा के लाउनु भएको थियो?
एउटा फरिया लगाइदिन्थे के अरे बाबु है, अनि एउटा चोलो
अनि यहाँ परेको घर को को रहेछन् नि? परेको घर को को रहेछन्?
घर एउटी बजे एउटा बुढा, एउटी अमाजु रथिन् भ्यारे र त भिरकटेरा भन्ने ठाउँ दिएको रहेछ, एउटी बजे अनि एउटा बुढा, त्यति।
अनि तपाईँहरूको बेला त्यो तपाईँ दुलैलाई भित्र्याउने चलन के हुन्थ्यो आमा? दुलैलाई तपाईँ 9 वर्षको उमेरमा त्यो बिहाएर ल्याएपछि भित्र भुल्दाखेरि के रित हुन्थ्यो त्यतिखेर चलन?
त्यो त के हुन्थ्यो भने बाबु, नन्न भए नि अमाजु भए नि दैला लिएर बस्थे बत्ती बाबु। अनि त्यो बत्ती हामी दैला जान परेन, अनि त्यो बत्ती दिएर भित्र त्यही बत्ती लिएर भित्र पस्ने हो बा।
अनि भित्र पसिसकेपछि के गर्थे नि?
अनि भित्र त्यो बत्ती राख्यो, अनि मुख देखाउने भन्ने टिको लाउने, सबैले मुख देखाउने। अब ती पैसा दिनलाई माइतीले पैसा दिएका दिनु पर्यो के अरे, अब कोहीलाई ठुला ठालुलाई है, अब कोहीले फेरि आमलाई पनि दिने भए तुलैलाई नि, अन्त त्यही हो बाबु।
अब सासु भएपछि त्यो चुल्ठो जोड्ने, पाथी भर्ने, चोर्न सिकाउने चलन हुँदो रहेछ, तपाईँलाई गरे गरेनन्?
गरेका चुल्ठो पनि जोड्ने पाथी पनि भर्ने हो बाबु।
अनि त्यो चुल्ठो जोड्दाखेरि धारा कतिवटा खसेको थियो नि?
धारा त्यो यसो अरे तेलको धारो चुर्रो बनाउने
एउटा खसेको थियो कि दुईवटा गएको थियो?
3वटा।
एउटा गए के हुन्छ, दुईवटा गए के हुन्छ, तिनवटा गए के हुन्छ
अब 3वटा धारा खसेको थियो के अरे, 9 वर्षकीलाई के ख्याल भयो र नि राजा भनेनन् राजा, त्यो मलाई ख्याल भएन।
भनेनन् अलि ठुलो मान्छेहरूले? त अहिले तपाईँ अब 88 वर्ष भएपछि तपाईँलाई त्यो थाहै थाहा छैन नि, एउटा धारो गए के हुन्छ, दुईवटा धारो गए के हुन्छ भनेर थाहा छ?
अब मैले नि फेरि बुहारी भित्र आएँ, अब अहिले त अब चुल्ठो जोड्न पर्दैन भन्छन् भनेको है, मुख देखाइयो अरियो ल्याएको दिएँ त्यही भयो।
पहिला पहिला मलाई तपाईँ जस्तै आमाहरूले भन्नुहुन्छ क्या, चुल्ठो जोड्दाखेरि दुईवटा धारा गयो या एउटाभन्दा बढी गयो भने सासु बुहारी मिल्दैनन् भन्ने चलन हुन्थ्यो अरे।
भन्थे के अरे, भन्नलाई भन्थे भन्थे के अरे हाम्रो आमाहरूले।
तपाईँलाई कस्तो भयो नि, मिल्नुभयो कि मिल्नु भएन?
बजै त अब आफैका कहाँ जानुभयो के अरे।
पछि पो कहाँ जानुभयो? पहिला पहिला त अरू जातको तुलनामा बाहुनहरूकोमा सबैमा जातमा हरनलाई रहेछ, सासूले बुहारीलाई हेप्ने पहिला, अरू जातमा अलि कम रहेछ।
तर यो बाहुन जातमा अलि बढी रहेछ क्या आमा।
यसो रहेछ बाबु, तिमीले सोध्यौ हाम्री बजै, अब हाम्रा बाजे एउटा छोरो र एउटी छोरी पाएपछि अलि उ रहेछन् बाजे, तर अलग्गै रहेछ सम्पत्ति भन्नाले जग्गा। अघि सम्पत्ति होइन बाबु, जग्गा। जग्गालाई अझै नि अलग्गै छ, जग्गा रहेछ। बेच्दै खाँदै बेच्दै खाँदै अरे सक्यो, जग्गा सकिएपछि के खाने? ल बिचरा त ल्याउ त राजा है। अनि जग्गा सकियो दुईवटा, अनि दुईवटा आमा छोराको टक्रा टुक्रो भयो। भयो कि भएन? आमा छोराको टक्रा टुक्रो तैँले गर्दाखेरि भन्ने त्यस्तै टक्रा टुक्रो भयो होला। अनि छोरा फेरि देशमा जानुभयो त है। अनि देशमा फेरि आउनुभयो। अनि आएपछि अब बालक हेटे के होस् भन्नुभयो होला, अब के भयो है, तेरो बा गतिलो भए पो भन्ने भयो नि बजैले, हो कि होइन? अब आइमाईको दुलै गतिली, दुलो गतिलो भए ट्याक्क मिले मात्रै हो के अरे बाबु, हो कि होइन? कि आफू यति मर्न पर्यो, त्यसले त्यो लोग्नेलाई उँधो पार्छु भने त हुँदैन नि। हुन्छ बाबु? हुँदैन। ऊ चाहिँ होस् क्या, उँधो नहोस्, बनाउन पर्यो। अनि त्यस्तै हुँदा बाजे विपत्तै भएछन् बाबु, कता गए कता गए, 5 वर्षका छोरा छोडेर हिँडेका हुनाले अब अलि लठ्याङ्ना लठ्याङ्ना थिए अरे क्या।
त्यो 9 वर्ष कि आएर भोलिपल्ट के काम गर्नुभएको थियो नि त्यो घर?
अब त्यो घर अब 9 वर्ष आइयो बाबु, एउटा भैँसी पाडो रहेछ, भैँसी पाले। मेरो माइत भाइहरू तिनै हुन्, माइत भैँसी हेरे कि बाख्रा हेरे कि तिनै भाइहरूसित खेल, तिनै भाइहरूलाई बोक्ने, तिनै भाइहरूसित बोक्ने ल्याउने उता लाने, एकै ठाउँ हो दिया बाख्रा हेर्ने क्या, एकै ठाउँ हो यतापट्टि फकट बाबु लाने हुइँ हुल्ली, हाम्रो जग्गा नि हुइँ हो, लर हुलिया हुल्ने भैँसी अनि अगाउँछन् अनि आउँछन् निक्लन अनि घर ल्याउने। तोरी पानी मेरो माइत हो, यो भाइले देखाउला अहिले जाँदा त्यहाँ माइत हो, भाइहरू भएको अलिक पल्तिरै हो, जग्गा पनि भाइहरूकै आरातिर
पहिला पहिला त अब बुहारी भएपछि दैलो पोत्नु पर्ने, पानी ल्याउन पर्ने, त्यो तपाईँले 9 वर्ष जान्नुभएको थियो जान्नुभएको छैन नि?
पर्ने बा। अब यसरी अर यसरी अर भनेपछि बजैले भनेपछि अर्न परेन बाबु, यसरी अर भनेपछि उस्तै अर्न पर्यो नि। उयो अरे जानिने हो के अरे, हो कि होइन? यसरी अर यसरी अर भनेपछि दैलो नि लिपियो। अब घाँस अब सानो साना डोका बनाएर माइतैमा घाँस काट्न बेसी नि जानेका हुन्। एउटा बा छन्, 4 वर्षले जेठा ऊ, 4 वर्षले कान्छी म, माइतैमा बसेर घाँस काटेको काटे, दिया पालेका बाख्रा पालेका बाबु। त्यही हो काम। जता
पहिला पहिला त दैलो पोत्न पनि कहीँ बाँकी रह्यो भने सासूले बाँकी राखी खाइ राखी खाइन भनेर हेर्न आउँथे अरे है, त्यो तपाईँलाई त्यस्तो परै परेन नि?
भन्नु भएन बजेले यसरी लिप भन्नुभयो। अनि बजेले जसो जसो भन्थे नि उसै उसै अरियो। अनि अब के भन्थे भने बाबु, मुलोको पानी अरे कुलकी छोरी अरे बाबु, मुलोको पानी कुलकी छोरी। मेरा हजुरबाले त्यही भाइसीले भन्ला तिनल गोरी पालेका हुन्। मेरा हजुरबा खुँडे थिए अरे, यति यहाँ यति यति खुँडो थिए अरे, खुँडे मुखिया नामै त खुँडे मुखिया। संसार तिनल गोरु पालेका, 9वटा कमारा, 9वटी कमारी हुन् अरे बाबु मेरा हजुरबाका। अनि उस्ताकी नातिनी हुँ म बाबु, अति भाइले भन्नु त्यस्ताकी नातिनी हुँ। अब फेरि बा पनि जानुभयो, हजुरबाहरू जानुभयो, सबै सकिएन। अब बाले 1.5 वर्ष छोडेर जानुभयो। अब फेरि यहाँ अब उस्तै उस्तैले अब बुढा मागे, अब लेखेको होला नि बाबु है, माग्न गएपछि दिए, लेखेको होला, परियो होइन बा, परियो। अब बसियो, 9 वर्ष आएर बस्यो बा, घर धानियो। अब छोराछोरी नि जन्मे भनौँ न बाबु है। अब तिनवटा छोरा छन् बाबु।
यहाँ त्यतिखेर दुःख के थियो आमा यहाँ?
दुःख त उही खेती गर्ने, खाने, गोरु जोत्ने।
पहिला पहिला त सासूहरूले आफूले मिठो खाने अरे, बुहारीलाई नमिठो दिने अरे, हेला गर्ने चलन भन्ने धेरै सुने।
त्यसो त मेरी बजैले त्यसो त अरिनन्, किनभने मैले 9 वर्षअघि कुशको ज्वरो ल्याएँ भनेर मेरी बजैले फेर खन्न कहिल्यै अरिनन्। बरु आमा छोरा कल अरे, बाबु बा विपत्ता भए भनेर तैँले मेरो बा धपाइदिए, तैँले मेरो बा धपाइस् भन्ने, छोरा तेरो बाबु गतिलो भए हुन्थ्यो भन्ने आमा बरु त्यसो अरे बाबु हेर बाजे कहाँ गए के गए कसरी मरे थाहा भएन बाबु हेर है, अब कस्ता थिए के थियो मैले देखिनँ। बरु आमा छोरा त्यसो अर्थे, बजैले मलाई कुनै दिन यस्तो अरी उस्तो अरी कुनै दिन भन्नु भएन बाबु।
अरू मैले भने जस्तो अन्त वरिपरि अरूका सासूले बुहारी हेपेको देख्नुभयो देख्नु भएन नि?
होइन अघि त त्यस्तो थिएन अघि त क्या अब ल्याएका बुहारीहरू नौला पौलाई त्यस्तो मैले देखिनँ बा, त्यो जातिभित्ती हेपेको मैले देखिनँ क्या। हाम्रो बाबाले नि त्यस्तै भयो अरे, अब कता न पाएँ भनिन् होइन, 9 वर्ष कि पाएँ भने आमा भने छोराले, अनि तर छोराले बरु बालाई नसकी भने अरे बरु आमालाई। अनि मैले भने 5 वर्षका तिमीलाई छोडेर गएपछि मेरा बुढा 5 वर्षका थिए र मेरा बाजे हिँडेका हुन् अरे, ठिक छ 5 वर्षका तिमीलाई छोडेर गएपछि त्यो राणाले त मलाई धपाई होइन, दुलैले धपाई, बजे गतिलो रहेछन् धपाई आफ्ना पोइलाई। तर मैले छोरो छोडेको थिएँ, छोरी थिए छोरो थियो, त्यो छोरालाई के के अरे कि होली, कसरी पाले कि होली, कस्तो भएको होला भनेर तिम्रो बा आए हुँदैन थियो। कोही 10 वर्ष आउँछन्, कोही 20 वर्ष आउँछन्, हो कि होइन बाबु? अब कोही कति वर्ष आउँछन् भने तिम्रो बा आए हुँदैन थियो भन्थेँ बरु क्या मैले। पछि पछि अलि बोल्न सक्ने भएपछि क्या।
अनि के आमा अर्को कुरा, पहिला पहिला आमाहरूले मलाई यो गाउँठाउँमा हुर्कनु भएको बढ्नुभएको आमाहरूले बढी मात्रामा मैले छोरछोरी पाउँदाखेरि भारी बोक्दा बोक्दै मोल बोक्दा बोक्दै बाटोमा पाएर भारी फालेर आफ्नै धोतीले बेरेर ल्याएकी घर भन्नुहुन्थ्यो। तपाईँले आफ्ना छोरछोरी कसरी पाउनु भएको थियो नि?
यही मेरो बाबु त्यो त हुन्छ राजा, त्यो भएन भन्न सकिँदैन राजा। हेर अघिको काम नगरी खान नपाउनु हो कि होइन बाबु? अब दिया हेर्न लाइछु म, दिया हेर्छु भने दिया हेर्न पर्यो, सब कुरा चाहिएन, हलगोरु छन् दिया हेर्न पर्यो। यही यहीँ बसेको अहिले माइलो छोरो कहाँ खेताका वैशाखको हो, वैशाखमा वहीँ दिया हेर्दा हेर्दै काल्न मुनि पाएँ बाबु, त्यस्तै हो। अनि घर लिएर आउनु परेन, पऱ्यो कि परेन? ठुलो छोरो मुसिरको हो बाबु, मुसिरमा घरै पाएकी ठुलो छोरो। कान्छो छोरो पुसको हो बाबु, पुसा घाँसोबारी लिएर भैँसी दुहेर घर लिएर दुध लिएर घर आएपछि अनि जन्मेको बेलुका
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि आमा तपाईँको बेला?
एउटा गुन्द्री दिन्थे, एउटा थाउनो दिन्थे, त्यही त हो बाबु, एउटा ओजिलो दिन्थे। त्यही
अनि खानेकुरा के दिन्थ्यो नि?
खानेकुरा घिउ र भात दिन्थे, घिउ एउटा बेहुलै भाँडा भात पकाइदिन्थे, त्यही घिउ
त्यो बेग्लै भाँडा किन पकाउने आमा?
त्यो बेहुलै भाँडा यति घिउ हालेर पकाइदिनु पर्ने सुत्केरीलाई।
ए
यति घिउ हाल्न पर्यो, दुध जति हाले पनि हालेर पकाएर दिन्थे भए।
अनि सुत्केरी तपाईँ न्वारन गरेपछि कहिलेबाट काम गर्न थाल्नुभएको थियो नि?
अब नरान रेसी त अब नरानका भोलिपल्टै अब के सकिन्छ भित्र बाहिर अर्न परेन।
मेलापात कति दिनदेखि त हिँड्नुभएको थियो नि?
मेला पात अलि हिँडिन भए झट्टै अब भित्र बाहिर त अर्नै पर्यो। त्यो खर्चा खुसु अनि त्यो भाँडाकुँडा छोडेका नि मान्नै पर्यो।
मैले किन सोधेको भने आमा, अहिलेका छोरी बुहारीहरू कहिले पाउँछन् भनेर पहिले थाहा हुन्छ।
हजुर।
पाउने बेला हस्पिटल जान्छन्, हस्पिटलमा पारा लिएर आउँछन्। तपाईँको पाला एउटा गुन्द्री र एउटा थाउनु भन्दा हुँदैन थियो। अहिले उनीहरू अरू बेला जस्तो खाटमा सुत्छन् त्यस्तै खाटमा सुत्छन्।
सुत्छन् बा।
तपाईँको बेला त्यो घिउ र भात पनि नछोइ नछोइ दिन्थे, अहिले जे भन्यो त्यो बिस्तारा पुऱ्याउँछन्, मासु फलफुल जे पनि।
पुर्याउँछन् हो, पुर्याउ।
तपाईँको पाला सबै त्यो बच्चालाई तपाईँले गर्नु पर्थ्यो, अहिले सबै अरू मान्छे राखेर गराउँछन् काम।
आफैले चुप्रने, आफैले खुवाउने, दुध खुवाउने आफैले, सुताउने आफैले, अब भात दिए खाने, भाँडो माझ्ने, 9 दिनका दिन लुगा धुने बाबु, 15 जाने, कपाल नुहाउने, लुगा धुने आउने, 10 दिन भयो।
चुप्रनी।
11 दिनका दिन नरा नर्ने बाबु, नरा नरे। अनि 15 दिनका दिन पानी छुवाउँथे बाबु। अनि पानी खुवासी यो अरे नि हुन्छ ऊ अरे नि हुन्छ भन्थे बाबु। हेर अब खान पाइएन। अब अहिले त मिसिन छन्, सबै कुरा छन् बाबु। हेर अब मिसिन छन्, सब कुरा छन्। अहिले न ढिकी न जाँतो केही गर्न परेन।
त्यही भएर अब अहिलेका
सुन म अनि अब धान नकुटिने खान पाइएन, भात धानै खाएर भएन के भयो राजा, चामलै बनाउन पर्यो के। अब त्यो गेडै खाएर भएन के अरे, पिन्न पर्यो परेन, पिन्न नि पर्यो भए गेडै खाएर भएन। दुध जाँतो हेर बाबु,
अझै नै रहेछ।
मैले किनेको जाँतो, त्यो जाँतो 5 मौर हालेको जाँतो बाबु, त्यो जाँतो पिन्न पर्यो, खानै पर्यो परेन। कोदो पिन्न पर्यो, गम पिन्नै पर्यो, मकै पिन्नै पर्यो, भैँसीलाई दिने, सब कुरा चाहियो बाबु।
अहिलेका बुहारीहरू त 6 महिना वर्ष दिन्छ सुतेर खान्छन्, सिन्को पनि भात्दैनन्।
भात
यस्तो देख्दा कस्तो लाग्छ नि?
अहिले यस्तो भयो भने राजा घुम्दै फिर्दै आयो, सबै कुरा भयो। उनले सुखैमा जन्मे, सुखैमा हुर्के भनौँ न। उनको पालो त्यही आयो, त्यही अरे। नातिनी मेरा 8वटा नाति छन्, 8वटी नातिनी बुहारी आए, आनन् आए, 8वटा नाति छन् मेरा, तिनवटा छोरा, तिनवटा छोराका छोरा 8वटा, 8वटी नातिनी बुहारी आए।
कहिले कहिलेका यस्तो अहिलेकाले सुख पाएको देख्दा म किन चाँडो जन्मेछु, म पनि अलि ढिलो जन्मन पाएको भए त यस्तो सुख मैले नि भोग्न पाउँथेँ नि भनेर सोच आउँछ कि आउँदैन?
आउँदैन बाबु, अब क्या सोचेर के हुन्छ र राजा, हुन्छ के? ल होइन, हुँदैन बा।
मनको शान्त।
हिजोको दुःख के गरियो के गरिएन। ऊ अहिले वन हेर घरमाथि त्यसलाई एउटा वन दाउरो छैन का बाबु, आफू पनि दाउरै चाहिएको चाहिएन। अहिले ग्यास पनि छन् बाबु, ल हेर उहाँ ग्यास पनि राखेका छन्। अहिले दाउरो नि नचाहिने, ग्यास बसी भएन, ग्यास पनि छ भित्र। अब यहाँ भित्र ग्यास पनि छ, चुलो पनि छ, दाउराले पकाउने पनि छ भने अब पालो आयो बास उस्तै, हाम्रो पालो उस्तै दुखी थियो, बाउसो खन्न पर्ने।
बिहान कति बजे उठ्नुहुन्थ्यो नि? बिहान कति बजे उठ्नुहुन्थ्यो बुहारी हुँदाखेरि?
बुहारी हुँदाखेरि त 5 बजे, 6, 5 बजे, 4 बजे नि उठ्न पर्यो बाबु।
उठेपछि के के गर्नुहुन्थ्यो आमा तपाईँको पाला?
धान कुट्नु, ऊ जाँतो देखाए के अरे पिन्न पर्यो, खान पर्यो, पिन्न पर्यो, खान पर्यो, ढिकी कुट्न पर्यो। ढिकी नि थियो बा, फालिदिए, कहाँ राखेको छ, ढिकी कुट्नै पर्यो, धान खाएर भएन फेरि।
दाउरा पानीको कतिको टाढा गाह्रो कति?
दाउरा टाढा बा, यो डाँडा परि जाने हो, टाढा थियो।
पानी गएको थियो नि?
पानी पनि अलिक तलै छ पन्ध्र बा। अहिले त अब धारै तैँ आइसके ती बाबु, अहिले त
अब तपाईँको पाला दाउरा लिन उहाँ जानुभएको है, पोखरा हिँडेर जानुभएको है भन्नुभयो होइन, पानी लिन उहाँ कहाँ जानुभयो?
भयो।
अहिले घरै आँगन धारो छ, आँगनबाट गाडी भर्खर उयो हरन बजाउँदै गएको थियो, घरिघरि गइरहेको छन् है। तपाईँको पाला दाउरा पकाउनु पर्थ्यो, अहिले ग्यासमा पकाउँछन् है। तपाईँको बेलामा 4 बजे 3 बजे उठेर काम गर्थे, अहिले चाहिँ 6-7 बजे उठेपछि बल्ल काम गर्न यसो आफू घरको यताउता गर्छन्। अहिले तपाईँको छोराको यस्ता ठुल्ठुला देख्न पाम्ला, यस्तो मैले भोग्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो आमा तपाईँले?
अब छोरा हुर्काउन पाए बाबु, छोरा ठुला हुनन् हुर्काउन पाए, छोरी पनि अर्कालाई दिनु पऱ्यो कि परेन। अब छोरी दिँदा पनि अब गतिलोलाई दिन पाए हुँदो भन्नु पऱ्यो कि परेन बाबु। अब छोरा पनि गतिलो ठाउँ बिहा गर्न पाए हुँदो भन्नु पऱ्यो, पऱ्यो कि परेन। अब छोरा पनि गतिलै बनाउन पाए हुँदो भन्नु भनियो के अरे। अब छोरा पनि जस्तो भनेको उस्तै भए, तिनीहरूले पेन्सन पकाएर आइछन् बाबु।
अहिले यो देख्दा कस्तो लाग्यो नि तपाईँलाई?
अहिले त राम्रो भयो के अरे नि, असाध्यै नातिनी बुहारी उस्तै आइछन्, सबै कुरा उस्तै आइछन्। मैले उति दुःख अरे पनि मैले दुःख अरेको अहिले नातिनी बुहारीहरू सबै अनेक भयो।
राम्रो भयो, सबै कुरा भयो मलाई। अब
तपाईँले आफ्ना छोराहरू छोरीहरू हुर्काउन गरेको दुःख र तपाईँका बुहारीहरूले तपाईँका नातिहरूलाई हुर्काउन गरेको दुःखमा के फरक देख्नुभयो नि तपाईँले?
नातिहरू नि मैले हुर्काएँ,
तपाईँले आफ्ना छोरछोरी हुर्काउन कतिको गाह्रो भयो?
उठेर त अब भयो नि बाबु, उठेर त अब सबै खेत कहाँ भन्न जानु पर्यो, छोराछोरी कोर कहाँ हाल्न पर्यो बाबु।
के गाह्रो हुन्थ्यो अब सबभन्दा बढी?
हेर रोयो हुन् कि बुझो लाए कि पिर त भएन यहाँ। अनि अब बजै हुनुहुन्थ्यो फेरि, अनि बजै बसी भने बजैका हातमा हुर्के, बजै अब कतै नजाऊ भन्न पर्यो, नाति नातिना हुर्काइन् बजैले क्या। अनि अब उस बेला त गाह्रो त चाहिएको भयो नि बाबु, हुर्काउन त गाह्रो भएन।
तपाईँ आफ्नो जीवनमा कतिको रुनुभयो नि?
अब रुन त कहिले रोइयो होला, कहिले केही भयो होला,
अलि दुःख परेर रोएको दिनहरू छ कि छैन?
अब कहिले त रोइयो होला नि बाबु, दुःख नि पऱ्यो हुन नि।
त्यो दुःख परेर रोएको एक दिनलाई सम्झनु भन्यो भने कुन दिनलाई बिर्सन सक्नुहुन्न नि तपाईँ?
अब कहिले त बा दुःख परे, अब सबै छोरछोरी हुर्काउँदा सबै कुरा गर्दा ती सातवटा छोरछोरी हुर्काउँदा दुःखै पऱ्यो हुन नि बाबु।
त्यो मध्येमा एक दिन दुःख परेको दिन सम्झनु त अब आज।
अब यो दिन त बा
सबभन्दा तपाईँको मन दुखेको, मन मरेको र मनै रोएको दिन कहिले थियो?
यो दिन मलाई के भएछ भने बाबु, तिमीले सोध्यौ, यहाँ तल मेरो खेत छ, अनि त्यहाँ चौर हो बाबु, अहिले चौर देख्यौ नि त्यहाँ, त्यस्तै चौर, सबैले चौर हुले हेर है बाबु, त्यहाँ तल खेत छ, हाम्रा बुढाले पनि चौर हुले अलिकति भनौँ न 2 यल जति। अनि उहाँ त त्यो बान्नु फालिदिने भएछन्। फेरि त्यहाँ प्रधान भन्ने त्यस्तै कस्तै के के हुन्थ्यो, मुखिया प्रधान के के हुन् के के हुन् भयो क्या। अनि प्रधानले के भने तन् मेरा बुढालाई भने, मेरै घरमाथि थिए क्या प्रधान देवर भन्ने। अनि ओ दाइ 400 पैसा ल्याऊ, 400 पैसा नभए नदिएस् ती 400 पैसा ल्याऊ मेरा हातमा, बान्नु फाल्न दिन्न, नतर बान्नु फाल्ने भए भनेछन् ती देवरले। अनि एउटै पेटाको होइन अर्कै हुने क्या। अनि त्यसो भनेछन्। भन्दाखेरि 400 पैसा त छैनन् बाबु। अनि त्यहाँ त 400 पैसा छैनन्, त्यो मसित त भनेका छैन है बाबु। अनि उहाँ त त्यसो भनेछन् ती देवरले, हाम्रा बुढा राति सुतेका अब बान्नु फाल्ने भए, अब 400 पैसा छैनन्, बान्नु फाल्ने भए, बरु जान्छु भनेर राति उठेर हिँडेछन् बाबु। अनि टाटा भन्ने यहाँ गएछन् भनौँ न। अब भोलिपल्ट बिहान उठाएर त बुढा त छैन, कहाँ गए कसो अरे भन्न परेन। भन्दा भन्दै अनि लौ टाटा पुग्यो अरे भन्ने आयो खबर क्या। फेरि एरिया पल्तिर यहाँ दोकान छ अहिले, त्यो मान्छे टाटा थिए क्या, यहाँ त टाटा आइपुगे भन्ने भने है। अनि त्यसै 10-15 दिनमा भनौँ न बाबु। अनि उहाँ त अब बान्नु त फाल्छ भन्ने भए बाबु, हेर तिमीले सोध्यौ है, अब बान्नु भोलि त्यो प्रधान भन्नेको घर उपल्लो, मेरो घर तल्लो, उहाँ तल बाबु। अघि हाम्रो घर तल हो, तल छ हाम्रो सुहारो सब तल छ। अनि त्यहाँ उनको घर उपल्लो, मेरो घर तल्लो। अनि म भाउजू, ऊ देवर। अनि त्यहाँ त ए भाउजू भने, हजुर भने, यता आउनुहोस् त भने है बाबु। अनि गएँ, किन बोलाउनु भयो नानी भन्न परेन। अब भोलि 1 बजेसम्म बान्नु राख्न सक्छु, 1 बजे त उता बान्नु फाल्नु भए, 400 पैसा दिन्छौ भने बान्नु फाल्न म दिन्न, नतर बान्नु फाल्ने भए। ऊ उहाँ गामाका उता ऊ उहाँ पल त कता आऊ बाबु, उतै उतै त क्या, तिनले बान्नु फाल्ने भए भने बेलुका। अनि बाबु 1 बजेभित्रमा पैसा 400 दिन सक्छौ भने म बान्नु फाल्न दिन्न भने। अब यस आएँ बा, बेलुका सुतेँ। सुत्दाखेरि मैले गमेँ, मेरा बा थिए साना बा भन्ने, पोखरा थिए बा, त्यहाँ नारेश्वरको बुटो भन्ने छ पोखरा, अहिले त छ कि छैन त्यो नि विचार अरे छैन।
अँ, अँ, छ छ आमा त।
हो, त्यो नारेश्वरका बुटा यतापट्टि मेरा बाको दोकान थियो, मेरो साना बा भन्नेको है। अनि उहाँ त यसो राति सम्झेँ, साना बा थिइन् जान्छु के पैसा भए दिएनन्, नभए साना बाले खोज्दिनन्, जान्छु यो पल्टी त जान्छु भनेर म उठेँ बाबु। हेर उठेँ, लुगा लाएँ, मेरी बजै हुनुहुन्थ्यो। अनि छोराछोरी भए है, अनि बजै भने है भन्नुभयो, म पोखरा जान्छु, तपाईँले नाति नातिनीहरूलाई खुवाएर स्कुल पठाउनु होला है भने। अहिले उज्यालो भएछ र जेठी भनिन् है, अब होला नि भने जुनेल रात थिए बाबु हेर है। अनि त्यहाँ त हिँडेँ, ऊ तल त घर त हिँडेँ बाबु। यी तपाईँ अहिले भाइ आयो नि अहिले तपाईँ भाइ हो, त्यसा घर मुन्टो त्यही बाटो। अनि गएँ बाबु, खुरु गएँ, जुनेल रात छन्, खुरु गएँ। जाँदाखेरि उहाँ बिन्नबासिनी बाबु, बिन्नबासिनी म पुग्दाखेरि पूर्वतिर रातो रातो भयो बाबु हेर है, भयो पूर्वतिर रातो रातो भयो। अनि मेरा बा उहीँ भए होइन, बाले भुरुक्क ढिको वार्ने, म बाका आदि पुगेँ। अनि ओइ सानी, अनि मलाई सानी भन्थे, ओइ सानी भने हजुर भने, कहाँ बसेर आइस, के लिएर आइथिस् हिजो, अहिले कहाँ बसेर यहाँ बेलुका यहाँ आउन सकिनस् भने बाले, सानो बाले। बा भने है भने, म त घरै त आएकी भने। हो र? हो। ओहो घरै त आइस, के पिरले आइस भनेर च्याप्प काखा लिएर रोए। भाइ बहिनी सबै रोए, आमा पनि रोइन्। तँलाई औषधिया बना, क्वाप्प केही निक्लेर खाएका भए कसले देख्ने, केही निक्लेर मारेका भए कसले देख्ने, त्यत्रो वन त्यत्रो सब हिँडेर औषधियो बन्नु भन्ने भए कुहिकिएको बरु अहिले त घर घर छन्, कुहिकिएको भए उताका हेरी कतै हेरिसक्नु थिएन, त्यस्तो कुहिकिएको वन क्या। अनि त्यस्ता वनमा कसरी आइस भनेर रुनुभयो काखा लिएर। अनि के पिरले आइस भन्नुभयो, यस्तो यस्तो भयो बा भने। दिउँसै आगानी हुन्थ्यो नि त, राति आउन पर्थ्यो भने बाले गाली अरे। पेटभरि नुहाई, पेटभरि भात खा अनि जालिस, पेटभरि भात खा भने। अब पेटभरि भात त खा भनिछन् बाबु, म पैसा दिन्छु त भने छैन, हो कि होइन बाबु, आफ्नो आफ्नो पिरो हुन् भनेको क्या।
तपाईँलाई चाहिएको त पैसा हो।
अनि पेटभरि भात खाइ भने। अनि त्यहाँ त नुहाइ धुवाइ अरे अरे आमाले भात दिएन, खाएँ नै भनौँ। अनि खाएपछि बाले उताका पैसा गन्न पर्ने के अरे बाबु, मोर रुपियाँ डबली के अरे है। बाले पैसा गने र अनि गनेर अनि एउटा तालामा पोको पारिदिए भनौँ न, यहाँ हालिदिए बाबु है। उताको झोला झोला छैन के अरे बाबु, एउटा पछ्यौरा यसो ओढेर गइछु के, एउटा गुन्यो लाएर भनौँ न यस्तै गइछु नै। अनि उहाँ त हेरी यहाँ यसरी हेरेर हेरी हालेर अनि बाँधेर पठाए क्या मलाई। एउटा रुमाल पोको हाले, त्यो रुमाल यहाँ लगाएर बाँधेँ है बाबु।
त्यो ल्याएर यहाँ ल्याएर मुखमा बुझो लगाइदिनु भयो नि।
अनि त्यहाँ त अनि भनेपछि प्रधान त बसिराखेको, अनि आएर ए बाबुजु भने हजुर। अनि त्यहाँ त लौ भनेर दुईजना मान्छे राखेर दिएछ है भनेको थिए बाले क्या। फेरि त्यहाँ जेठाजुहरू भन्ने थिए क्या बा दुईजना, अनि भाइलाई त थाहा छ।
अँ, अँ, अँ,
अनि जेठाजुहरू दुईजना तिनीहरूलाई बोलाएँ, बोलाएर तिनीहरूलाई अनि लौ गन नानी भन्न परेन। गनेपछि लौ भाउजू पुग्यो, अब तिम्रो बान्नु फाल्दैन भने प्रधानले। बा आफैले खाए, बा लहर अर्कालाई दिए, म जान्दिनँ बाबु है, जान्दिनँ। अनि भन्नु फालेनन्, कसैले फालेनन् भनौँ न अझै। अब खेत छँदैछ। अनि अब फेरि टाटा गए बुढा त, त्यही खेतका त्यही बान्नका पिरले, खेत पैसाका पिरले। अनि अब टाटा त्यहाँ दोकानका त्यहाँ थिए के अरे, काम त पाइएन, खान त पर्यो परेन बाबु, पर्यो परेन, जहाँ गयो नखाइ त भएन। अनि फेरि आखिर यहाँ अनि असरामा बान्नु सान्नु फाले हुन् भन्दै फेरि असरा आए क्या। आए अनि आएपछि बान्नु फालेको होला।
त्यो देख्न भन्दा भनेर अँधेरामा आएका क्या असरा। अनि आएपछि अनि बोल, अनि त्यहाँ त अनि आएपछि अब के के भयो कसो भयो भने अरे। ती पैसा मैले खुर्सानी लाएर बाबु, खुर्सानी लाएर खुर्सानी बेचेर पैसा तिरेँ बाबु। हेर मैले 14 मुरी खुर्सानी कमाएकी राजा, 14 मुरी खुर्सानी कमाएर 14 मुरी खुर्सानी बेचेर 14 मुरी खुर्सानी कमाएँ, 7 मुरी 10 पाती खुर्सानी बेचेर बाबु 450 है बाबु। हेर मेरो माइत त तोरी पानी हो फेरि है। अनि के भने मेरा माइला बा थिए, यही भाइका घरमाथि घर छ, मेरा भाइहरू उहीँ छन् अहिले। मेरा बा त गए, म हिलो छोडेर आएर चौतारा बसेको थिएँ बाबु। के भने मेरी हजुरआ मेरी फुपू दिएको सेरचौर भन्नेमा बाबु, हजुरआकी नि एउटी छोरी, मेरी आमाकी नि म एउटी छोरी है। मेरी फुपूले के भनिन् भने बाबु सेरचौर दिएको के भनिन् भने मेरी आमा मै पाल्छु, तेरी आमा तै पाल, मेरी आमा मै लान्छु, मेरी आमा मै पाल्छु, तेरी आमा तै पाल भने। अब भनेपछि तेरी आमाको हौ छैन, मेरी आमाको हौ छ भनिन् है। मुलारी भाइहरू छन्, यही भाइका घरमाथि छ घर जैस्थक, तिनैको भाइका बाले जग्गा लौ भनेर पैसा लिएर गए, फुपू गइन् क्या आमा लिएर। पाल्न परेन बाबु, पर्यो नि, अनि ल्याउन पर्यो, पाल्न पर्यो। अब आमा हजुर सेरचौर गइन्, मेरी आमा मैले ल्याउन पर्यो परेन। मैले के भने बजै हुनुहुन्छ के अरे फेरि होइन, भोलि पर्सि केही होला के होला, अनि कस्तो होला के होला, बजैले के भन्निन् होइन, म त ल्याउन्न, मेरी आमा म ल्याउन्न, जता माइत गएर बसे नि बसुन्, जता बसे नि बसुन् भन्नु भने मैले क्या। माइत अधे डाँडा हो बाबु, माइत नि मामाहरू थिए दुईवटा। अनि भने भन्दाखेरि मेरा बुढाले म ल्याउँछु नि तेरी आमा तैँले नल्याए नि भनेर ल्याउनु भयो क्या। ल्याएर अनि बजै नि पठाइयो, आमा पनि पठाइयो बाबु है।
सबभन्दा खुसी कहिले हुनुभएको थियो नि?
अब खुसी त बाबु अब छोराछोरी सबै गम्मा गम्मी बसी बुहारीहरू भ्यारेर ल्याइयो होइन। अब खुसी नै हुन पर्यो नि।
त्यो मध्येको एउटा दिन सम्झनु न, एउटा दिन।
खुसी एउटा दिन बाबु खुसी नै भएको त। अब छोराहरू भ्याएर ल्याइयो, बुढा पनि भए, सब कुरा भयो, बुहारीहरू सब भित्र्याइयो होइन। त्योमा छोराको बिहा गरेर ल्याइयो, बुहारी भित्र्याइयो, खुब राम्रो गरेर ल्याइयो, ल्याउन पनि होइन, बाजा बजाएरै है राम्रो गरेर ल्याइयो। खुसी त त्यतिखेरै भइयो बा।
अहिले घरमा एक्लै बस्दाखेरि या राति सुतेको बेलामा निन्द्रा नलाउँदाखेरि के सोचेर बस्नुहुन्छ नि आमा तपाईँ?
अब बा राति त अब कहिले केही सोचिन्छ बा, कहिले केही सोचिन्छ होइन, कहिले
त्यो मध्ये सबभन्दा बढी के कुरा सोच्नुहुन्छ?
फेरि यहाँ यो माइलो छोराको घर हो, यो पल्लो कान्छा छोराको, माइला छोरा भ्यारेको उहाँ हर्पाको जेठीको, फेरि यो उतापट्टि बोल्ती नि है, हो त्यो सेरचौरे छोरी। ए हजुर भन्यो है भने मैले क्या बाबु तिमीले सोध्यौ है, मैले घाँस लिएर आएको थिएँ, एउटी आइमाई त्यहाँ अब त्यस्तै त हो, खनो लिएर आएको थिएँ। अनि ए हजुर भन्यो है भने, मलाई पाल है भन्यो त्यसले, मलाई पाल है भनेपछि मैले के भने तेरा मामा घर हुँ छ सेरचौरै, तेरा मामा घर स्कुल नजिकै छ, तेरी मामा त्यहाँ हजुर जाति छन्, जा वहीँ पढ भने बाबु मैले। हेर है त्यसले के भन्यो त्यो नातिले, हजुरआ भन्यो है भन्यो, तपाईँले पाल्दिनँ भन्नुहुन्छ भने म मामा कहाँ जान भन्दा ताला जान्छु भन्यो। त्यो मसित आएकी आइमाईले, त्यो पनि बुहारी नै हो हुन त, ए आमा पाल्छु भन, ताला जान्छु भन्यो, आमा पाल्छु भन भनेर भने बाबु है।
ताला जान्छु, मामा कहाँ जान भन्न ताला जान्छु भन्यो बाबु। त्यसले तिमीले पाल्छौ भने पाल्छु भन, नत्र म ताला जान्छु भन्यो। अब पाल्छु भन्न परेन बाबु, लो भन्नुहोस् त बाबु, ल बस पाल्छु भने मैले। भैँसी लैना भएका भैँसी नि पालेको थिएँ बाबु, बाख्रा पनि पालेको थिएँ। लपत्थर अरे खाएकी मान्छे होइन बाबु म, हेर। अनि पालेको थिएँ, ल बस भने। अनि बस भनेपछि अनि फेरि पढाउन पठाउनु परेन, त्यसै राखे त भएन। अर्को नातिनी मैसित छ, त्यसको भाइ पनि क्या अर्कीले पाएको, यहाँ अहिले यहाँ बस्नेले पाएको, ऊ त पढ्न जान्छ फेरि, त्यसलाई नि पढाउन पठाउनु परेन, यहीँ राखेर मात्रै त भएन, लौ जा पढ्न भनेर पठाएँ। आमा भन्यो लक्ष्मण भन्नेले, हजुर भन्यो, तपाईँले पठाउनु भएको भन्यो। अँ हो र आमा भन्यो धर्मेले, हो भन्न परेन, जो फर्क, अब पढाउँछौँ हामी, फर्क आमा, जाऊ आमा हामीलाई केही नभनिकन फर्कनुहोस्, त्यसैले पठाएको त्यसैले भनेर पो हामीले फिर्ता गऱ्यौँ। तपाईँले भन्नु पठाएका भए त हामी हो भन्ने भए त हामी पढाउने थियौँ नि आमा, हामीलाई केही नभनी फेरि जानुहोस् भने फर्काए बाबु। किन फर्काए त्यति मास्टरले बाबु मलाई है त्यो भने यसले के के भन्छ भने फर्काए है बाबु। किन त नि, हेर यहाँ स्कुल छ बाबु, यो स्कुल मेरो बुढाले बनाएको बाबु हेर। अनि यो स्कुल बन्यो, भकारीका धान भरे त्यो स्कुल बनाउने कर्मीलाई भरेर स्कुल भयो। यहाँ पखराको मास्टर ल्याए बाबु, यहाँ अघि मास्टर थिएनन्, पखराको मास्टर ल्याए पढाउने। अनि लौ सब ल्याऊ केटाकेटी सब ल्यायो भने अनि पठाए, पढे है बाबु। ती अनेकका मास्टर भइछन् है, अहिले पढाउने मास्टर तिनै हुन्, त्यो पढे पानीका स्कुलमा। अनि उहाँ त पठायो, अनि यही स्कुलमा पठाए। हाम्रा बुढाले फी तिरे है, माटो सरभर कमाएको थिएँ र पो दिएँ थिएँ बाबु, हो कि होइन? मास्टर भएर सबै कुरा धेरै नै पैसा कमा, कोही दुखीको दरी खाए रोयो भने ला भनिन्छ नि बाबु, हो कि होइन? यहीँ भए दिने हो गरे, गोजियाँ नभए काँटेर यहाँ नि हुन पर्यो, तर गोजिया नि हुन पर्यो, पर्यो परेन बाबु?
यहाँ नै हुनु पर्यो, यहाँ पनि हुनु पर्यो। पर्यो अब।
दिम दिम भनेर नि हुँदैन होइन, त्यसलाई खाना दिउँ भनेर नि भएन, भित्र भाँडै छैन भने के दिने होइन?
हुँदैन।
भाँडामा हुलो छ भने सबलाई दिन सकिन्छ, हो कि होइन बाबु? ल यति कुरा बिचरा आमाले के भनी भन, हो कि होइन? अब गोजिया पैसा छन् भने त्यो आयो दुखी, हजुर भन्यो ला।
अब इच्छा के छ आमाको?
अब मेरो इच्छा बाबु, अब भगवान्ले टपक्कै टिपेर लैदियो हुन्थ्यो भन्थ्यो त्यति
त्यो त बुढाबुढी आमा बाले सबैले भन्नुहुन्छ, सबैले खुट्टा चल्ला चल्लै जाम, खाँदा खाँदै जाम, कसैले स्याहार सुसार गर्न नपरोस् भन्ने कामना हुन्छ।
हो त नि। हुन्छ।
तर पनि कसैको केही देख्न पाऊँ या मैले केही भोग्न पाऊँ भन्ने त्यस्तो इच्छा छ कि छैन?
अब बाबु सबैको भरिभराउ छ अहिले, नाति नातिना छोरा छोरी सब भरिभराउ छन् बाबु। हेर मेरा नातिहरू नि अनेक अनेकका छन्, यतापट्टिका छोराहरू नि क्या अनेक अनेकका छन्, बजारमा बसेका छन्, हजुरआ भन्छन्, हुरुक्कै हेर्छन्, बोलियो गरे होइन बाबु? तपाईँ आएर हजुरआ भन्नु भने हजुर भन्नु पऱ्यो परेन, पऱ्यो परेन। नातिहरू नि आउँछन्, हजुरआ भन्छन्। एउटा नवराज भन्ने नातिको माइला चाहिँ नातिले गाडी किनेको छ है बाबु, जहाँ भने नि पुर्याउँछ, जान्छु भन्ने नि पुर्याउँछ क्या, आफैले चलाउँछ।
हुन्छ आमा, अब हुन्छ, अब म तपाईँसँग टुङ्ग्याउँछु आमा है।
हजुर ल,
तपाईँको यत्रो 88 वर्षका कुराकानी हामी एकछिन यहाँ बसेर कुरा गरेर त के सकिन्थ्यो, मैले के के कोट्याउने मात्रै प्रयास गरेको हुँ।
हो हो
तपाईँलाई मैले भेट्न पाएँ, तपाईँसँग मैले कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हो, अनेक गऱ्यौ।
तपाईँलाई कस्तो लाग्यो नि?
मलाई नि खुसी लाग्यो राजा, तिमी कताका हौ म कताकी हुँ, तपाईँलाई मैले देखेको थिइनँ, मलाई तिमीले देखेका थिएनौ होइन राजा? तर तिमीले पनि आँटे ताकेको पुगो राजा, मलाई देख्यौ, म 88 वर्षकी बुढीलाई देख्यौ, मैले भोग्नु नि भोगेँ, नभोग्नु नि भोगेँ बाबु, दुःख सुख कति भोगेँ भन्ने यही मुनामा थाहा छ होइन बाबु? भनेर के भयो र होइन राजा? अब कहिले कस्तै भोगियो, कहिले कस्तै भयो, कहिले भाँडैमा हाल्न पाइएन होला, होइन बाबु? जोर्नै पऱ्यो परेन, खान नखाइ त कसै नि भएन बाबु, केही थिएन। अर्कैले आँगन जोत्या घर परेकी हुँ मैसित, अनि मैले सब जोरेर 9 खालो मकै हालेँ बाबु। हेर्नुहोस् है, 12 मुरी कोदो कमाएँ बाबु, 80 मुरी धान भित्र उल्याएँ बाबु।
हुन्छ आमा, यस्तै खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म कामना गर्छु है।
त्यति जोरेर। होला होला बा,
अब 88 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस्।
मैले हजुरलाई बिदा गर्छु बाबु। अब यतासँग भगवान्का ईश्वरका कृपाले माइला छोरासित बसिछु। यो नाति भने अनेकको छ, मैले पालेँ हुर्काएँ, मैले देश पठाएँ, अहिले देशै छ। अपुर सातोरी बुहारीले, नातिनी बुहारीहरूले ऊ उतापट्टि कान्छा छोराको छोरो काठमाडौँ छ, अति कीर्ति छ बाबु काठमाडौँ। कान्छा छोराको छोरो जेठो अति कीर्ति छ, त्यसको माइत हाँडी खोला हो त्यो बुहारीको माइत। त्यो बुहारीले हजुरआले के खान्छे, हजुरआले के खान्छे भनेर नि भनी नातिनी बुहारीले, होइन?
हुन्छ आमा, 1 घन्टा 5 मिनट भएछ तपाईँ र म बसेको, आजलाई छुट्छु आमा म।
ल ल लौ बाबु, तिमीले मलाई सोध्यौ राजा, तिमीलाई नि अनेक राम्रो होस्, हजुरलाई नि मैले भेट्न पाएँ।
हस् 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 हस्, नमस्ते आमा।
तपाईँ कहाँ कहाँ हुनुहुन्छ, म कहाँ के भनौँ न बाबु। के थर हुनुहुन्छ?
भुर्तेल।
भुर्तेल।
आजलाई छुट्छु आमा पहिला।
नमस्ते।